मैना, ए मैना, मैना उठ। मैना, अब के गर्ने त? मैना, केही त बोल।
के बोल्ने के नबोल्ने, म निशब्द भएकी छु सर।
आफ्नो सामु समस्या खडा भएपछि निर्णय त लिनै पर्छ मैना।
मम्मी आउनुभएको होला भन्ने ठुलो आशा थियो, झन् मम्मी भेटिएला भनेको त हजुरबुवा नै भेटिनु भएन। एउटा समस्याको समाधान गर्न खोजे अर्को समस्या जन्मिन्छ। अब त मनले नै हरेस खाइसक्यो सर।
हरेस खानु समस्याको समाधान होइन। समस्यासँग जुझ्न हिम्मत र साहस बोक्नुपर्छ। तिमी एउटा फुल्दै गरेको फुल हो। यस्तो उतार चढाव अझै कति झेल्नुपर्छ? लामो गन्तव्यको लागि हिँडेको यात्री यात्राको सुरुमै थाक्नु हार स्वीकारेको ठहरिन्छ। तिमी छिट्टै र यति सजिलै हार्ने पात्र होइनौ, यो मेरो बुझाइ हो।
सर, साहस त जित्ने नै हो, तर यो कोमल मनले आमाको माया खोज्छ। मायाको अगाडि साहसको हार निश्चित रहेछ।
मैना, यो कुरा म पनि बुझ्छु, तर पनि हरेक कुरालाई बिर्सेर अगाडि बढ्ने कोसिस गर्नुपर्छ।
हजुरबुवा नि कहाँ हुनुहुन्छ, हुनुहुन्छ कि हुनुहुँदैन केही पत्तै छैन। मेरो मम्मी पनि कहाँ हुनुहुन्छ केही थाहा छैन। सर, मेरो मनले त हिजो त्यहाँ जङ्गलमा झुन्डेर मरेकी कतै मेरो मम्मी त होइन।
मैना, यस्तो अशुभ नबोल, यस्तो हुनै सक्दैन।
सर, एकचोटि त्यो जङ्गलमा जाउँ न।
अब कहाँनिर हो हामीलाई कसरी थाहा हुन्छ?
सर, ऊ त्यहाँ हेर्नु त, हिजो भेटेको दिदी, त्यो दिदीलाई थाहा हुन्छ नि, जाउँ न।
जाउँ जाउँ जाउँ।
दिदी, दिदी, एकछिन पर्खनुहोस् न। त्यहाँ हिजो हजुरले जङ्गलमा एउटा आइमाई झुन्डेर मरी भन्दै हुनुहुन्थ्यो नि, त्यो जङ्गल कहाँ हो देखाइदिनु न, हामी पनि हेर्छौँ नि।
ए, त्यो लास त हिजो राति नै जलाइसक्यो।
ऊ त्यो घरको बा कहाँ जानुभएछ थाहा छ? तपाईँ यही गाउँको हुनुहुँदो रहेछ, त्यही भएर सोधेको।
खै त्यो घरको बा त कहाँ जानुभएको हो, एक महिना भइसक्यो फर्किनु भएको छैन। ल अहिले मलाई अलि हतार छ, म लाग्छु।
मैना, तिमी ढुक्क भएर बस, त्यो मर्ने आइमै हाम्रो मान्छे होइन।
कसरी सर?
त्यो आइमै माइतीले उसको कुरामा साथ नदिएर मरेको भनेको छ। तर तिम्रो मम्मी अस्ति मात्रै आउनुभएको, हजुरबुवा महिनौदेखि घर नभएको कारण भेट्नै भएको छैन।
अब के गर्ने त सर?
हामी घर फर्किनुको विकल्प छैन, केही सोचौँला।
कति बस्छस् बाबु त एक्लै बेसीमा? मलाई पनि माइती भेट्न उकाली ओह्राली गर्न नपर्ने। यतै आएर बस्न बाबु, तँ भइस् भने भान्जा पनि सुध्रिन्छ कि?
सुधार्नै पर्ने भएका हुन् र भान्जा।
खोइ के हो के हो, आज भोलि त एकदमै जिद्दी भएको छ, टेर्दै टेर्दै।
म अब भान्जालाई सम्झाएर बिहे गर्न लगाउँछु, न व्यवहारमा फसेपछि सुध्रिन्छन् कि।
ए गरिस् तैँले भान्जाको बिहे, आफू त बिहा नगरेर बुढो भइसकिस्। ऊ आयो, राम्रोसँग सम्झा भान्जालाई, तैँले भने मान्छ कि?
आमा, साह्रै भोक लाग्यो, खाजा बनाउनु भएको छैन?
बनाछ बनाछ, खालास् नि, कति हतार गरे। यहाँ बस, तँसँग कुरा छ।
के कुरा हो र आमा?
जे कुरा पहिला बस न। हेर बाबु, एकचोटि मैले भनेको मान, त दाईको घरमै गएर मैले माफ गरेँ भन्दे, तैँले त्यति भन्दैमा उसको राम्रो हुन्छ भने के भयो र?
आमा, मलाई यस्तो कुरा नगर्नु भनेर कतिचोटि भन्नु के?
भान्जा बाबु, अघि धारामा नुहाउन जाँदा मिना दिदीलाई भेटेको थिएँ, साह्रै बिलौना गर्नुभयो।
यति सानो कुरामा घमण्ड नगर्न त पनि।
ए, यो सानो कुरा? आफ्नो आमाको चरित्रमाथि प्रश्न उठ्दा सानो लाग्ने मान्छेलाई दुनियाँमा ठुलो भन्ने केही कुरा हुँदैन। त्यसले आफ्नो स्वास्नीको चरित्र मात्र होइन, देवर र भाउजू भन्ने पवित्र र सफा सम्बन्धलाई समेत फोहोर बनाएको छ, फोहोर। त्यसलाई त म सहन्थेँ। मेरी आमा जसलाई म शिरमा राखेर पुज्छु, त्यस्ती महान आमाको अस्मितामा छि, त्यो मान्छे होइन।
सम्झान बाबु एकचोटि भान्जालाई, तैँले भने मान्छ कि?
भान्जाको आमाप्रति माया देख्दा म त केही बोल्नै सकिनँ दिदी।
विष्णु, ल मैले चिया बनाएर लिएर आएकी छु, यहाँ बसेर खा।
ए चिया ल्याउनु भयो?
ल ओल्ला नि,
खोइ त हजुरलाई चाहिँ।
मैले खाएँ। बाबु, अहिले त तँलाई अलिक कम भयो नि।
कम त कमै भयो आमा, घाँटीको बिचमा चाहिँ अझै दुख्छ।
तैँले किन त्यस्तो निर्णय लिस् बाबु? यदि तँलाई केही भइदिएको भए हाम्रो के हालत हुन्थ्यो होला?
पुरानो कुरालाई नसम्झाउनु न आमा, म यो सब कुरा भुल्न चाहन्छु।
सम्झन त म पनि चाहन्न, तर पनि त्यो घटनाले झस्काइरहन्छ छोरा।
हरेक दुर्घटनालाई सपना सम्झेर बिर्सिनुपर्छ आमा, विगतलाई सम्झेर कहिले पनि अगाडि बढ्न सकिन्न।
एउटी आमाले हरेक कुरा सहन सक्छ, हरेक कुरा त्याग्न सक्छ, तर आफ्नो सन्तान त्याग्न सक्दिन बाबु।
परिस्थितिले खोस्यो भने त्याग्न पनि सक्नुपर्छ आमा।
पुराना दिनहरूमा जे जति गल्ती भयो त्यो भइसक्यो, अब कहिल्यै त्यस्तो निर्णय नलि बाबु।
दुर्घटना सोचेर विचार गरेर कहाँ हुन्छ र आमा?
ल ल, चिया छिटो खा, सेलाइसक्यो, मलाई पनि अबेर भइसक्यो, वस्तुको धन्दा गर्न जानु छ।
मैना, त्यो धारामा पानी खाएर जाउँ ल, कस्तो प्यास लाग्यो।
हुन्छ सर।
बल्ल फ्रेस भएँ। जाउँ मैना, हिँड।
हुन्छ सर।
ए विष्णु, विष्णु,
हजुर आमा।
म त्यहाँ तल बारीको कालातिर घाँस काट्दै गर्छु, त घरै बसिराख है।
होइन आमा, म नि घर बस्दा बस्दा दिक्क लागिसक्यो। म नि मासतिर शिशिरको घरतिर घुमेर आउँछु नि।
माथि गयो भने शिशिर घरमै भएको कुरो थाहा पाउँछ, शिशिरले माफी दिइसक्यो भने मैनासँग गएको छ भनेर पनि ढाँटेकी छु।
आमा किन टोलाउनु भएको, के भयो?
केही होइन, त घरमा नबस्दा कुखुराको चल्ला पानीमा डुबेर मर्ने हो कि भनेर सोचे कि। यसो गर्न बाबु, घरमा कोही हुँदैन, आज नजान, भोलि जालास् नि।
एकछिन त हो नि, गएर आउँछु नि आमा।
गएर पनि के गर्छस्, शिशिर घरमा छैन, म नआउन्जेल भयो भने घरमै बस्न बाबु।
शिशिर नभए पनि म ठुलो आमालाई भेटेर आउँछु नि।
बर्बाद पर्ने भयो। तँलाई दिक्क लागेको भए हिँड्न त बारीतिर, मलाई पनि साथी हुन्छ।
हुन्छ नि त, घर बस्दा बस्दा दिक्क लागिसक्यो, म पनि तपाईँसँगै जान्छु नि त आमा।
ल ल आइज न त,
एकछिन है, म चप्पल लाउँछु आमा। चप्पल पनि कसको छोरीको हो कि?
ल जसको भए नि हुन्छ, ल आइज।
एकछिन आमा।
लाग्यो मैना, एकछिन बसौँ है।
हुन्छ सर। सर, अब के गर्ने त? मम्मीलाई कसरी खोज्ने होला?
तिमी चिन्ता नगर मैना, जसरी भए पनि म पत्ता लगाउने कोसिस गर्छु।
कोसिस गरेर मात्र कहाँ हुन्छ र सर, भेट्नु नै पर्यो नि।
लक्ष्य त हाम्रो भेट्नु नै हो, त्यसको लागि पनि कोसिस त गर्नु पर्यो नि।
घरमा बाबालाई पो के जवाफ दिने? मम्मी लिएर आउँछे छोरीले भन्ने कति आश गर्नुभएको होला। मम्मी भेटिएन भन्दा त मूर्छा नै पर्नुहुन्छ होला।
नत्र भेट भयो केही दिन रिस नमरुन्जेल मामा घरमै बस्नुहुन्छ अनि फर्किनुहुन्छ भनिदिनु पर्ला। यता प्रहरीमा पनि खबर गरौँ, त्यस पछाडि त कसो नभेटिएला।
मम्मी पनि कस्तो एकोहोरो हुनुभएको होला। बाबासँग रिस उठे पनि मेरो त माया लाग्नुपर्ने हो नि, कस्तो मन होला।
कहिलेकाहीँ एउटाको रिसले गर्दा अर्कोसँग निष्ठुरी बनेको जस्तो गर्नुपर्छ, सायद त्यस्तै भएको होला। साँडेको जुधाइ बादशाहको मिचाइ भनेको यही हो।
खै के हो के, मैले त केही बुझ्न सकेकी नै छैन। घरमा पनि शिशिर अङ्कलसँग आएकी हुँ भनेकी छु, एउटा गल्ती छोप्न कतिवटा झुट बोल्नु।
छाड्दै यस्ता कुरा सबै म मिलाउँछु। बरु भोक पनि लागिसक्यो, अहिले जाउँ।
मैना आइपुगिस्? कति बेरदेखि उभिएर बसेकी?
भर्खरै हजुरआमा। अनि बाबा खोइ त?
भित्रतिरै छ। ए विष्णु, विष्णु
हजुर आमा।
बाहिर आइज त, मैना आइपुगेछ। अनि नातिनी उताबाट कतिखेर हिँडेकी?
छोरी किन नबोलेकी? खोइ त मम्मी? मम्मीले मलाई माफी दिन्न रे? मेरो बारेमा तिमीले के भनेनौ?
हे भगवान, अब के उपद्रो हुने हो? यो मैना पनि किन मुन्टेकी होला?
बाबालाई के जवाफ दिउँ, साँचो बोलौँ कि झुटो?
भन न छोरी, कुरा के हो, छिटो भन न।
अब मम्मी आउनुहुन्न बाबा, मैले मम्मीलाई भेट्न सकिनँ।